नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध 6 दिन म्याद थप। कञ्चनपुरका पत्रकार खेम भण्डारी पक्राउ। कर्णालीमा बस खस्यो, भिरमा अड्किएका एकजनाको शव निकालियो। श्रीमती हत्याबारे नेपाली ब्रोको बयान, घाँटी रेटेर मारे, चक्कु बारीमा फाले। सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। त्रिवि सेवा आयोगका अध्यक्ष किशोर थापाले लिए शपथ। क्रियाशील सदस्यता वितरणमा सघाउन जिल्ला अध्यक्षहरूलाई तरुण दलको निर्देशन। मधेसका नेता दीपक जङ ठाकुरलाई हर्क साम्पाङले गरे निलम्बन। निधि निवासमा कंग्रेसका 3 नेता बीच छलफल। कपडा बन्दै अमेरिका पठाउन लागि बाकसमा भेटियो ठूलो मात्रामा सुनको गहना। दक्षिण कोरियामा मृत फेला परेका धर्मराजका परिवारले पाए 23 लाख। जुन महिनामा आए 91,363 पर्यटक, आवागमन 19.5% बढ्यो। ट्राफिक प्रहरीले तिरायो सुदूरपश्चिमका मुख्यमन्त्रीलाई 500 रुपियाँ जरिवाना। आन्दोलनमा प्रेस काउन्सिलका कर्मचारी। बुहारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा ससुरा पक्राउ। काठमाडौँमा ब्लू बस सेवा सञ्चालनको तयारी। अर्थमन्त्रीको भनाई सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर पोलिटिकल हेरेसमेन्टको कुसंस्कार बसाइएको थियो। मन्त्री पुनको भनाई सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको विस्तार गर्छौं। सिंहदरबार घेराउ गर्न लागेका दृष्टिबिनलाई प्रहरीले रोक्यो। मनसुनजन्य सडक अवरोध हटाउन सडक विभागको पूर्व तयारी, देशभर 277 उपकरण तैनात। नेकपा सांसद राईको आरोप, सरकारले सुकुम्बासीको तत्कालको समस्या पनि सम्बोधन हुने गरी बजेटको व्यवस्था गर्न सकेन। कंग्रेस सांसदको भनाई आगामी आर्थिक वर्षको बजेटमा पशुपतिनाथको नाम कतै उल्लेख नभएकोमा खल्लो लाग्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्न नहुने कंग्रेस सांसदको माग। नेकपा सांसद विश्वकर्माको प्रस्ताव, मन्त्री सांसदहरूको सवारीका लागि साइकलको व्यवस्था गरौं। सरकारले आगामी आर्थिक वर्षभित्र सबै आधारभूत अस्पतालको निर्माण कार्य सम्पन्न गर्नुपर्ने एमाले सांसदको माग। पेट्रोलियम पदार्थको कृत्रिम अभाव खडा गर्ने पेट्रोल पम्पहरूमाथि कडा कारबाही गर्न माग। ब्याङ्किङले बढायो सेयर बजार कारोबारमा सुधार। फिफा विश्वकप बोस्नियालाई हराउँदै अमेरिका अन्तिम 16मा प्रवेश। विश्वकपमा अनलाइन दुर्व्यवहारको बाढी, 89,000 पोस्टहरू दुर्व्यवहारपूर्ण भएको पुष्टि, जातीय विभेदको चपेटामा खेलाडी। इरानसँगको वार्ता सकारात्मक भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। दोहामा अमेरिका र इरानका वार्ताकारहरू बीचको छलफल सकारात्मक। प्यालेस्टाइन शरणार्थी निकायका लागि वित्तीय स्रोत जुटाउन संयुक्त राष्ट्रसङ्घका महासचिवको आग्रह। दक्षिण कोरियाली संसदद्वारा हन सेओङ सुक नयाँ प्रधानमन्त्रीमा अनुमोदित। इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टिमा 30 भन्दा बढी देशका प्रतिनिधि सहभागी हुने। इरानको रोक्का सम्पत्ति फुका गर्ने विषयमा कतारमा वार्ता भइरहेको इरानको भनाई। पाकिस्तानको लाहोरमा ट्युसन सेन्टरको छत भत्किँदा 14 बालबालिकाको मृत्यु। इजिप्टमा सवारी दुर्घटना, नहरमा ट्राइसाइकल खस्दा 9 बालबालिकाको मृत्यु। र उत्तरी यमनमा 27 टनभन्दा बढी लागु औषध नष्ट। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको हिरासतको बसाइ लम्बिएको सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल विरुद्ध 6 दिन म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानको क्रममा पक्राउ परेका पौडेललाई तेस्रो पटक म्याद थप गरिएको विशेष अदालतका न्यायाधीशहरू हेमन्त राहुल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले म्याद थपको आदेश दिएको हो। पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ परेका हुन्। उनलाई सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको, उनले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग स्रोतले बताएको छ। पूर्व अर्थमन्त्री समेत रहेका पौडेललाई विशेष अदालतले यसअघि दुई पटक म्याद थप गरिसकेको छ। कञ्चनपुरका पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। उनलाई कञ्चनपुर प्रहरीले बिहिबार बिहान पक्राउ गरेको हो। भीमदत्त नगरपालिका 18 कटानबाट पत्रकार भण्डारीलाई पक्राउ गरिएको प्रहरी नायब परीक्षक टेकबहादुर राउतले पुष्टि गर्नुभएको छ।
भण्डारीलाई अदालतको फैसला कार्यान्वयनका क्रममा पक्राउ गरिएको उहाँले बताउनु भएको छ। निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणका विषयमा गाली बेइज्जतीको मुद्दामा पत्रकार भण्डारीलाई कञ्चनपुर जिल्ला अदालतले 1 जेठ 2082 मा दोषी ठहर गरेको थियो। जिल्ला अदालतका न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले उनलाई गाली बेइज्जतीको कसुरमा 1 महिना कैदको फैसला गरेको थियो। भण्डारीलाई 1 महिना कैदका साथै 10,000 जरिवाना र 1 लाख क्षतिपूर्ति तिराउने फैसला पनि गरेको थियो। निर्मला पन्त प्रकरणमा तथ्यहीन रूपमा आफूलाई जोड्दै समाचार लेखेको भन्दै कञ्चनपुरका तत्कालीन प्रहरी उपरीक्षक डिलेराज विष्टका छोरा किरण विष्टले उनी विरुद्ध मुद्दा दायर गरेका थिए। मुद्दा दायर गरेका किरण पनि पत्रकार हुन्। उनी राष्ट्रिय समाचार समितिमा कार्यरत छन्। 10 साउन 2075 मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखेडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। यो प्रकरणका आरोपीको अहिलेसम्म पहिचान हुन सकेको छैन। सुर्खेतबाट कालीकोटका लागि छुटेको यात्रुवाहक फोर्स गाडी कर्णाली नदीमा खसेको छ। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चमुण्डा बिन्द्रा सैनी नगरपालिका स्थित सङ्केत डाँडामा उक्त गाडी दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लक्ष्मण पचभैयाले गाडी नदीमा डुबेको बताउनु भएको छ। उहाँका अनुसार कर्णाली 03001 ख 1055 नम्बरको उक्त गाडी सडकबाट करिब 500 मिटर तल नदीमा खसेको हो। दुर्घटनापछि सशस्त्र प्रहरी बल नेपाल गुल्म दैलेख माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेस र प्रहरी चौकी पाल्तडाबाट उद्धार टोली परिचालन गरिएको छ। दुर्घटनास्थलबाट करिब 400 मिटर तल भिरमा अड्किएको अवस्थामा एक पुरुषको शव फेला परेको छ। उक्त शव नेपाल प्रहरी सशस्त्र प्रहरी बलको संयुक्त टोलीले उद्धार गरी सडकमा ल्याएको थियो। गाडीमा कतिजना सवार थिए भन्ने विवरण अझै यकिन हुन नसकेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। अन्य यात्रुको खोजी तथा उद्धार कार्य जारी छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी सन्तोष सिंह राठौरका अनुसार सुर्खेत बस पार्कबाट बिहिबार बिहान 8 बजे छुटेको गाडीमा बस पार्कबाट 5 जना यात्रु चढेका थिए। बाटोमा पनि केही यात्रु चढेको जानकारी पाइयो। गाडी नदीमा डुबेको अवस्थामा छ। श्रीमती हत्याको आरोपमा पक्राउ परेका नेपाली ब्रो भनेर चिनिने कुमार थापा अहिले पनि प्रहरी हिरासतमै छन्। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या गरेपछि प्रहरीले नेपाली ब्रोलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको हो। त्यसपछि यो प्रकरणमा नुवाकोट घर भएका 38 वर्षीय नेपाली ब्रोसहित उनकी प्रेमिका जुम्ला घर भएकी 25 वर्षीय प्रतीक्षा आचार्य, नेपाली ब्रोका भाइ विक्रम थापा मगर र साथी पूजन थापा छेत्री पक्राउ परे। अहिले तिनैजना विरुद्धको अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। नेपाली ब्रोलाई श्रीमती हत्याको कसुरमा मुलुकी फौजदारी अपराध संहिताको दफा 177 को उपदफा 1 विपरीतको कसुर र प्रेमिका आचार्य, विक्रम थापा मगर र पूजनलाई भने दफा 177 को उपदफा 1 विपरीतको कसुर गर्न दुरुत्साहन गरेको भन्दै मुद्दा दर्ता गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र कुमार कार्कीको इजलासमा यो मुद्दाको सुनवाई भइरहेको छ। प्रतिवादीको बयान लिने र त्यसपछि थुनसेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने वा साधारण तारिक वा धरौटीमा रिहा गर्ने मध्ये एक आदेश आउनेछ। प्रहरीको अनुसन्धान अनुसार विवाहेतर सम्बन्धदेखि लामो समयदेखिको पारिवारिक कलहका कारण हत्या भएको देखिएको छ। नेपाली सेनामा जागिर खाएका बेला नै प्रेम सम्बन्ध बसेर विवाह गरेको र त्यसपछि विभिन्न उतार चढाव भएको, मुद्दा मामिला भएको र विवाहेतर सम्बन्धले थप समस्या खडा गरेपछि हत्यासम्म पुगेको प्रहरीको भनाइ छ, जुन कुरा प्रतिवादीले स्वीकार समेत गरेका छन्। नेपाली ब्रोले बयानमा भनेका छन्, रिसले चुर भएपछि घाँटी रेटेर हत्या गरेको हुँ। उनले बयानमा भनेका छन्, म 2062 सालतिर नेपाली सेनाको अन्य दर्जा पदमा भर्ती भएको थिएँ। 6 महिनाको आधारभूत तालिमपछि सिंहदरबार स्थित ब्रान्ड गुल्ममा बिगुल तालिम गर्ने बेलामा निज ईश्वरी भुजेलसँग चिनजान भएको थियो। प्रेम बसेपछि मैले ईश्वरीसँग प्रेम विवाह गरेको थिएँ। विवाह गर्नु पूर्व नै ईश्वरी 1 वर्ष जति अरू कोहीसँग लिभिङ टुगेदरमा बसेको कुरा सुनेको थिएँ। त्यसपछि म तनावमा परेँ। 6 नम्बर बाहिनी अड्डा बैरेनी धादिङमा सरुवा मिलाई गएको थिएँ। धेरै कुरा सुने पनि मैले चासो दिइनँ। 6-7 वर्ष जागिर खाएपछि उपदान लिएर मैले जागिर छोडेँ। उपदानको पैसा र आफूसँग भएको पैसाले काठमाडौँको पैयुटारमा घडेरी किनी श्रीमती ईश्वरीको नाममा पास गरेँ। जेठो छोरा जन्मिएपछि 10-12 वर्ष पहिले रोजगारीको सिलसिलामा विभिन्न देश गई 5 वर्ष पहिले नेपाल आएँ। त्यसपछि कान्छो छोराको जन्म भयो। नेपाल आएपछि रेस्लिङ खेल्नुका साथै सामाजिक सञ्जाल टिकटकमा नेपाली ब्रोको नामले भाइरल हुन थाले। टिकटक मार्फत थुप्रै केटीहरूसँग चिनजान भेटघाट भयो। भ्युज बढाउनका लागि केटीहरूसँगको भिडियो पनि हालेँ। यो काम श्रीमतीलाई मन परेन। उनले मलाई अनेक शङ्का उपशङ्का गर्न थालेपछि हामी बीच मनमुटाव, वाद विवाद एवं पारिवारिक कलह सुरु भयो। कलह भए पनि मिल्दै बस्दै आएका थियौँ। श्रीमतीले मिसनमा गएर ल्याएको पैसा र मैले सामाजिक सञ्जाल र विज्ञापन मार्फत कमाएको पैसाले पैउटारमा घर बनाएका थियौँ। यसबीचमा फेरि श्रीमतीको कसैसँग गलत सम्बन्ध रहेको सुने। त्यसपछि मैले पनि श्रीमतीलाई विभिन्न शङ्का गर्न थालेँ। हामी बीच मनमुटाव बढ्दै गयो। करिब 2 वर्ष पहिले प्रतीक्षा आचार्यसँग टिकटक मार्फत नै चिनजान भएको थियो। त्यसपछि मैले प्रतीक्षालाई मेरो रेस्लिङ खेलको इभेन्ट म्यानेजरको रूपमा नियुक्त गरेँ। बिस्तारै प्रतीक्षा र म बीच प्रेम बस्यो। घुमघाम गर्न जानेदेखि रातको समयमा पनि सँगै बस्ने काम भयो। शारीरिक सम्बन्ध पनि भयो। 2082 को जेठ असारतिर मेरो गर्लफ्रेन्ड भन्दै प्रतीक्षासँग टिकटक बनाएर हाले। त्यसपछि श्रीमती ईश्वरीले प्रहरी वृत्त बालाजुमा उजुरी दिएकी थिइन्। मिलापत्र गरेर छुट्यौँ। प्रतीक्षासँग सम्बन्ध थाहा पाएर करिब 2 महिना पहिले श्रीमती ईश्वरीले मलाई मान्छे लगाएर कोठामै कुटपिट गरिन्। मैले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएँ। त्यसपछि अब उपरान्त मैले प्रतीक्षा आचार्यसँग भेटघाट नगर्ने, कुनै सम्बन्ध नराख्ने भनी मिलापत्र भयो। साथै घरको भुइँतलाको फ्ल्याटमा म बस्ने र माथिल्लो तलामा श्रीमती ईश्वरी र बच्चाहरू बस्ने सहमति भयो। हामी बीच बोलचाल नै बन्दको अवस्था भयो। प्रतीक्षा र म बीच भने भेटघाट जारी रह्यो। मेरो आमा बिरामी हुँदा पनि हामी सँगै नुवाकोट गएका थियौँ। यो कुरा थाहा पाएपछि श्रीमती ईश्वरले प्रहरी वृत्त बालाजुमा म विरुद्ध वैवाहिक बलात्कारको उजुरी हालिन्। पक्राउ गरेर अदालतले 50,000 धरोटीमा छाड्न आदेश दिएपछि म छुटेँ। यो मुद्दा विचाराधीन नै छ। वैवाहिक बलात्कारको उजुरीपछि हामीबीच सम्बन्ध झनै नराम्रो भयो। अदालतमा बकपत्रको काम भएकाले पेशीको बेला होस्टाइल भइदेऊ, मुद्दा मिलाउँ, अब मिलाउँ भन्दै मैले पटक पटक भने, तर श्रीमतीले मानिनन्। उनले बयानका क्रममा भनेका छन्, घरमा काम गर्ने केटीलाई ईश्वरी म्याम खै भनेर सोद्धा बोलिनन्। पछि कान्छो छोरालाई डुलाउँछु भनेर भित्र छिर्न खोज्दा ढोका खोलिनन्। अनि काम गर्ने केटीसँग विवाद भयो। उनले मलाई रेप केसमा पर्लास भनिन्। मलाई साह्रै रिस उठ्यो। यो कुरा जेठो छोराले थाहा पाएर मलाई फोन गरी तुरुन्त घर छोडेर जा, आमाको घर हो यो, त्यो घरमा किन गएको भन्दै नराम्रो बोल्यो। त्यसपछि मलाई झन रिस उठ्यो। म तनावमा थिएँ। कार लिएर ठमेल जान्छु भनी निस्केँ। रिसको सुरमा ठमेलतर्फ जाने क्रममा पैयुटार बस्नेटार सडक खण्ड हुँदै आउने क्रममा पैयुटारको उकालोमा पुगेको बेला गाडीको स्पिड कम तथा लाइट डिम भयो। विपरीत दिशाबाट मेरी श्रीमती ईश्वरी स्कुटर चलाएर आउँदै गरेको रहेछिन्। मैले स्कुटर देखेर चिने। म गाडीबाट झरेर मैले सधैँ गाडीमा बोक्ने बटनवाला धारिलो चक्कु निकाली गोजीमा राखी श्रीमती ईश्वरीको पिछा गर्दै गएँ। बाटोको अन्तिमतिर घर भएकाले बाटो त्यहाँसम्म मात्रै रहेछ। ईश्वरीले स्कुटर रोकी घरको वालतर्फ गएकोमा मैले पछाडि गोजीबाट चक्कु निकालेर हातमा समात्न खोज्दा निज श्रीमती लक्ष्मी भुजेलले प्रतिकार गर्न खोजिन्। त्यसपछि मैले निजलाई पछाडिबाट समाई हातले अँगालो मारे जस्तो गरी नियन्त्रणमा लिए। साथमा बोकेको धारिलो चक्कुले निज श्रीमती ईश्वरी भुजेलको घाँटी रेटी सोही स्थानमा मरिन भनी छाडी त्यहाँबाट हिँड्दै गाडी भएको ठाउँमा गएँ। वारदातमा प्रयोग गरेको चक्कु गाडी रोकेको ठाउँ नजिकै बाटो छेउमा फाले। आफ्नो कार चलाई बालाजुतर्फ आएँ। गाडीलाई बालाजु चामती स्थित सडक छेउमा छाडी प्रहरी कार्यालयतर्फ आउने क्रममा पक्राउ परेको हुँ, उनले बयानमा भनेका छन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। सभाको बिहिबारको बैठकले उक्त विधेयकलाई बहुमतले पारित गरेको विधेयकमाथि संशोधनका सबै प्रस्तावहरू बहुमतले अस्वीकृत भएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री वाग्लेले मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न गम्भीरताका साथ काम गरिरहेको बताउनु भएको छ। अर्थमन्त्रीद्वारा प्रस्तुत विधेयक सभाले बहुमतले पारित गरेको सभामुखले घोषणा गर्नुभयो। त्रिवि सेवा आयोगका नवनियुक्त अध्यक्ष किशोर थापाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार शिक्षा तथा खेलकुद मन्त्रालयमा विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका मन्त्री सस्मिता पोखरेल समक्ष उहाँले शपथ लिनुभएको हो। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति बालेन शाहले नेपाल सरकारका पूर्व सचिव तथा वरिष्ठ सहरी योजनाविद किशोर थापालाई बुधबार सेवा आयोगको अध्यक्षमा नियुक्त गर्नुभएको थियो। यसैगरी शिक्षा मन्त्री पोखरेलको उपस्थितिमा सेवा आयोगको नवनियुक्त सदस्य प्राध्यापक डाक्टर रेजिना मास्केलाई त्रिवि सेवा आयोगका अध्यक्ष थापाले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। शपथपछि संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष थापाले त्रिवि सेवा आयोगको जिम्मेवारी निर्भीकता, निष्पक्षता र इमान्दारिताका साथ निर्वाह गर्दै त्रिवीमा कार्यरत प्राध्यापक तथा कर्मचारीको वृत्ति विकास, पेसागत क्षमता वृद्धि र विश्वविद्यालयको संस्थागत सुधारमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलले पार्टीबाट खटिएका केन्द्रीय प्रतिनिधिहरूसँग आवश्यक समन्वय गरेर क्रियाशील सदस्यता अद्यावधिक र वितरण अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न मातहतलाई अनुरोध गरेको छ। अध्यक्ष मनिष कोइरालाले बिहिबार तरुण दलका जिल्ला अध्यक्षहरूलाई परिपत्र गर्न क्रियाशील सदस्यता अद्यावधिक र वितरणका लागि 77वटा जिल्लामा पार्टीबाट खटिएका प्रतिनिधिहरूसँग समन्वय गरेर अभियान प्रभावकारी रूपमा सञ्चालन गर्न अनुरोध गरेको छ।
संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले मधेसका नेता दीपक जङ ठाकुरलाई निलम्बन गर्नुभएको छ। ठाकुरले पार्टी सिद्धान्त नीति विपरीत कार्य गरेको भन्दै अध्यक्ष साम्पाङले निलम्बन गर्नुभएको हो। अनेकन सामाजिक समस्याहरू रही आएकाले मधेस प्रदेशका दीपक जङ ठाकुरलाई आजकै मितिदेखि निलम्बन गरिएको जानकारी गराउँदछु। अर्को जानकारी नाउन्जेल निसङ्ग पार्टी सम्बन्धित कुनै क्रियाकलाप नगर्नु नगराउनुहोला, साम्पाङले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यता पार्टीले निलम्बन गरेपछि ठाकुरले सामाजिक सञ्जाल मार्फत नै अध्यक्ष साम्पाङको निर्णयको विरोध गर्नुभएको छ। तपाईँको पार्टी लोकतान्त्रिक नीति नियममा नचल्ने रहेछ, त्यही भएर वैशाख 10 र 11 गतेको निर्णय बमोजिम जेठ 6 गते मधेस प्रदेश गठन भएन। ठाकुरले भन्नुभएको छ, तपाईँले नै भनेको एउटा व्यक्ति एक पद, तर तपाईँले नै एक व्यक्ति र दुई पदको निर्णय लिनु दुःखद हो। नेपाली कङ्ग्रेसका 3 जना पूर्व पदाधिकारीहरू छलफलमा जुटेका छन्। पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री शशाङ्क कोइराला र प्रकाशमान सिंहबीच छलफल भएको छ। नेता निधिको निवासमा उहाँहरू दिउँसो छलफलमा जुट्नु भएको पार्टीको आन्तरिक विषय र समसामयिक राजनैतिक घटनाक्रमबारे उहाँहरूबीच छलफल भएको छ। छलफलमा जुटेका तिनैजना नेता गत पुसमा भएको विशेष महाधिवेशनमा सहभागी थिएनन्। जुत्ता, पाइन्ट, साडी लगायत कपडा भन्दै अमेरिका पठाउन लागि कार्गो बक्साबाट सुनका गरगहना बरामद भएको छ। यो प्रकरणमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा एपेक्स लजिस्टिक प्रणालीका सञ्चालक 46 वर्षीय एकराज सुवेदी र युनिक कार्गो झापा बौच्छका सञ्चालक 34 वर्षीय रामप्रसाद दाहाल रहेको विमान सुरक्षा प्रहरी कार्यालयका एसपी राजकुमार सेलवालले बताउनु भएको छ। 16 असारको साँझ 5:30 बजीतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो कम्प्लेक्स भवनमा मेनफिस्ट नम्बर AMSAP 321मा जुत्ता, पाइन्ट, साडी लगायतका कपडाहरू भएको कार्गो बाकसबाट ठूलो मात्रामा सुनका गरगहना बरामद भएका छन्। कपडा भन्दै सुनका गहना अमेरिका पठाउन लागि दुईजनालाई पक्राउ गरिएको हो। कपडा बनिएको बक्साबाट 22 थान ठूलो नौगेडी, 44 थान सानो नौगेडी, चन्द्रमा 16 थान, जन्तर 20 थान, सिङ्गल ब्रोच 18 थान, डबल ब्रोच 18 थान, सिरफुल ठुलो 5 थान, सिरफुल सानो 2 थान, नेपालको झण्डा अङ्कित ब्रोच 16 थान, खुकुरी ब्रोचको आकार 23 थान, मङ्गलसूत्र 18 थान, मोतीमाला 39 थान, रानीहार 1 थान, त्रिशूल 1 थान, नेक्लेस 4 थान, नेक्लेस 4 पाटे 9 थान, काँडावाला चुरा 26 थान, यार्लिङ सहितको सेरबन्दी 3 सेट, झुम्का 3 जोर, तिलहरी 4 थान र सिक्री 1 थान बरामद भएको छ। प्रहरीका अनुसार ती सामान जसको हो भनिएको छ ती व्यक्ति भने अहिले अमेरिका गइसकेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा आफन्त गुमाएका खोटाङका एक परिवारले 23 लाख पाएका छन्। दक्षिण कोरियामा ज्यान गुमाएका खोटेहाङ गाउँपालिका 1 लिकुवा पोखरीका धर्मराज तामाङको परिवारले आर्थिक सहायता तथा बिमा बापत 23 लाख पाएको हो। मृतक परिवारले वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता बापत 10 लाख र बिमा बापत 13 लाख पाएको खोट्याङ गाउँपालिका अन्तर्गत आप्रवासी स्रोत उपकेन्द्रका परामर्शकर्ता युवराज कालीकोटेले जानकारी दिनुभयो। वैदेशिक रोजगारीको क्रममा 2080 मङ्सिर 26 गते दक्षिण कोरिया गएका तामाङको 2082 मङ्सिर 22 गते मृत्यु भएको थियो। तामाङ झुन्डिएको अवस्थामा मृत फेला परेको आफन्तको भनाइ छ। आर्थिक सहायता र बिमा बापतको रकम दिलाइदिनका लागि मृतक परिवारले 2082 पुस 24 गते आप्रवासी स्रोत उपकेन्द्रमा निवेदन दिएको थियो। निवेदनको आधारमा आप्रवासी स्रोत उपकेन्द्रले आवश्यक कागजात तयार पारेर सोही दिन आर्थिक सहायता तथा बिमाको रकम प्राप्तिका लागि वैदेशिक रोजगार बोर्डमा सिफारिस गरेको थियो। असार 16 गते मृतक परिवारको खातामा आर्थिक सहायता तथा बिमा बापतको रकम जम्मा भएको परामर्शकर्ता कालीकोटेले बताउनु भएको छ। सन् 2026को जुन महिनामा 91,363 विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको अध्यागमन विभागको तथ्याङ्क अनुसार जुनमा हवाई मार्गबाट आउने पर्यटक गत वर्षको तुलनामा 19.5% वृद्धि भएको देखिएको छ। गत वर्षको यसै महिनामा 76,425 जनाले नेपाल भ्रमण गरेका थिए। त्यसैगरी कोभिड-19 महामारी अघि सर्वाधिक पर्यटन गतिविधि रहेको वर्ष सन् 2019को जुन महिनामा 74,883 आगमन भएको थियो। त्यसको आधारमा पनि यस वर्षको जुन महिनामा 22.01%ले पर्यटक वृद्धि भएको देखिएको छ। जुन महिनामा नेपाल आउने पर्यटक मध्ये सबैभन्दा धेरै दक्षिण एसियाली सार्क मुलुकबाट 48,254 जना रहेका छन्, जुन कुल आगमनको 52.8% हिस्सा हो। मुख्य स्रोत बजारमध्ये भारतबाट मात्रै 41,409 जना पर्यटक आएका छन्। अन्य एसियाली मुलुकबाट 16,152 पर्यटक नेपाल आएका छन्, जुन कुल आगमनको 17.68% हो। जसमा चीनबाट 9,995 पर्यटक आगमन भएको छ भने जापानबाट 925, दक्षिण कोरियाबाट 914 तथा थाइल्यान्डबाट 514 पर्यटक नेपाल आएका छन्। युरोपबाट कुल 6,954 नेपाल भ्रमणमा आएका छन्। युरोपेली मुलुकहरूमध्ये बेलायतबाट 2,500, जर्मनीबाट 557, र फ्रान्सबाट 502 पर्यटक नेपाल आएका छन्। अमेरिकाबाट 11,836 पर्यटक नेपाल आएका छन्, जुन कुल आवागमनको 12.95% हो। यस अवधिमा क्यानाडाबाट 1011 र ब्राजिलबाट 104 पर्यटक नेपाल आएका छन्। ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह कारवाहीमा पर्नुभएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले मुख्यमन्त्री शाहलाई कारवाही स्वरूपमा 500 रुपियाँ जरिवाना तिराएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख रेशम आचार्य सहितको प्रहरी टोलीले शाहको निवासमै पुगेर जरिवाना तिराएको हो। मुख्यमन्त्री शाहले हेलमेट नलगाई सवारी चलाएको पाइएपछि जरिवाना तिराइएको ट्राफिक प्रहरीको चिटमा उल्लेख छ। प्रेस काउन्सिलका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। महँगी भत्ता नपाएको भन्दै काउन्सिलका स्थायी कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। काउन्सिलका मुख्य अधिकृत झवेन्द्र भूषाल कार्यकक्षमा रहेका बेला अन्य कर्मचारीले ढोका लगाइदिएर बाहिर बसेका हुन्। कर्मचारीका बीचमा विभेद भएको भन्दै करार कर्मचारी समेत असन्तुष्ट रहेका छन्। गत माघदेखि महँगी भत्ता नपाएको कर्मचारीहरूले बताएका छन्। काउन्सिलमा 22 जना स्थायी कर्मचारी रहेका छन्। उनीहरूले सूचना तथा प्रसारण विभागका महानिर्देशक विरुद्ध पनि आन्दोलन गरेको बताएका छन्। आर्थिक अधिकार सूचना तथा प्रसारण विभागका महानिर्देशकलाई हुने भएका कारण उनीहरूले यसमा जोडेका हुन्। सप्तरीमा आत्महत्या दुस्सान मुद्दामा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा बोधे बर्साइन नगरपालिका 4 सिलहट प्रसाहीका 40 वर्षीय रामेश्वर राम रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बोधे बर्साइन नगरपालिका 4 सिलहट प्रसाहीका सरस्वती राम 2083 असार 12 गते राति आफ्नै घरको सुत्ने कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनको शव असार 13 गते बिहान करिब 6 बजे फेला परेको थियो। घटनाको अनुसन्धानका क्रममा पक्राउ परेका रामेश्वर रामले आफ्नै बुहारीमाथि पटक पटक यौन दुर्व्यवहार गर्ने गरेको र गाउँमा थाहा भएपछि पञ्चायतमा बयान फेर्न दबाब दिएको आरोप छ। प्रहरीका अनुसार उनले मृतकलाई बयान नफेरे हत्या गर्ने धम्की समेत दिएको खुलेको छ। उनको धम्कीका कारण सरस्वतीले आत्महत्या गर्न बाध्य भएको आरोपमा रामेश्वरलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार गाउँमा भएको पञ्चायतीका क्रममा पीडित महिलालाई नै हप्की दप्की दिई घटना सामसुम पार्ने प्रयास भएको थियो। पञ्चायतमा संलग्नहरू पनि फरार रहेका छन्। आगामी साउन 1 गतेबाट काठमाडौँ उपत्यकामा पहिलो चरणमा 8वटा ब्लू बस सेवा सञ्चालन गर्ने तयारी भएको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्न साथै प्रदेशमा निशुल्क उक्त सेवा सञ्चालन गर्ने तयारी गरिएको हो। पहिलो 100 दिनमा 25वटा बस सञ्चालन गर्ने पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलले जानकारी दिनुभयो। बस सेवा सञ्चालनका लागि साझा यातायातले अर्थ मन्त्रालयमा राय सुझावका लागि पत्रचार गरेको छ। मन्त्रालयबाट सहमति प्राप्त भए पश्चात पहिलो चरणमा साउन 1 गतेदेखि बस सेवा सञ्चालन गरिनेछ। प्रारम्भिक चरणमा लगनखेल बुढानीलकण्ठ रुटमा 2वटा, थानकोट नागढुङ्गा विमानस्थल रुटमा 2वटा बस सञ्चालनमा ल्याइनेछ। चक्रपथ रिङ रोड क्षेत्रमा 4वटा बस सञ्चालन गरिनेछ, जसमध्ये 2वटा क्लकवाइज र 2वटा एन्टी क्लकवाइज दिशामा सञ्चालन हुने मन्त्रालयले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर विगतमा राजनैतिक प्रतिशोधको कुसंस्कार बसाइएको भन्दै सरकार त्यसलाई सुधार गर्ने काममा लागिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि दफावार छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा विभागमा उजुरी थुपारेर राजनैतिक प्रतिशोधका आधारमा मर्न परेको मान्छेलाई दुःख दिने काम गरिएको बताउनुभयो। उहाँले भविष्यमा आर्थिक अपराधको अनुसन्धानका लागि भविष्यमा छुट्टै प्राधिकरण गठन गर्ने विषयमा समेत छलफल अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले सम्पत्ति शुद्धिकरण विभाग हाल प्रधानमन्त्री कार्यालय मातहत नभई अर्थ मन्त्रालय मातहत रहेको समेत स्पष्ट पार्नुभयो। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बिहिबार भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकमाथिको दफावार छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले हाल 4वटा शाखा सञ्चालनमा रहेको उल्लेख गर्दै बाँकी प्रदेशमा पनि शाखा विस्तार गर्ने बताउनु भएको छ। उहाँले यस वर्षभित्रै कम्तीमा 2वटा नयाँ शाखा स्थापना गर्ने लक्ष्य रहेको स्पष्ट पार्नुभयो। उहाँले शाखा विस्तार मात्र नभई यी कार्यालय अत्याधुनिक उपकरण सहित पूर्ण रूपमा सक्षम हुनुपर्नेमा जोड दिनुभएको छ। माइती घरबाट सिंहदरबार घेराउ गर्न हिँडेका दृष्टिविहीनलाई प्रहरीले बाटोमै रोकेको छ। लामो समयदेखि माइती घरमा धरना दिएर बसेका दृष्टिविहीनहरू बिहिबार सिंहदरबार घेराउ गर्ने तयारीमा थिए, तर उनीहरूलाई प्रहरीले बीच बाटोबाट नै फर्काइदिएको हो। दृष्टिविहीनको माग सम्बोधन गर्न दबाब दिन उनीहरूले सिंहदरबार घेराउको रणनीति बनाएका थिए। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरू सरकारले व्यवसाय गर्न नदिएको भन्दै 11 दिनदेखि धरना दिइरहेका छन्। सरकारले दृष्टिविहीनहरूको व्यवस्थापन सम्मानजनक रूपमा गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनुपर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक सङ्गीत जस्ता पेसा निर्वाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उनीहरूको माग छ। माग पूरा नभएसम्म आन्दोलनलाई जारी राख्ने दृष्टिबिन साधन सुब्बाले बताउनु भएको छ। उहाँले बुधबार नेकपा एमालेको पार्टी कार्यालय अगाडि धरना दिएको जानकारी दिनुभयो। आफूहरूको मागमा एमाले ऐक्यबद्धता जनाए पनि धरना सहज रूपमा गर्न नदिएको उहाँको गुनासो थियो। उहाँले एमालेको पार्टी कार्यालयमा दिएको धरना पनि सफल भएको बताउनु भएको छ। एमाले आफूहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको पनि जानकारी दिनुभयो। सडक विभागले मनसुनका समयमा हुन सक्ने सम्भावित सडक अवरोध र प्राकृतिक विपत्तिलाई मध्यनजर गर्दै देशभर उच्च सतर्कताका साथ पूर्व तयारी पूरा भएको जनाएको छ। विभागले यस वर्ष पनि आफ्नो स्थापित कार्यविधि अनुसार राजमार्गमा हुने अवरोध तत्काल हटाउन र यातायात व्यवस्था सुचारू राख्न विशेष योजना अगाडि सारेको हो। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार विभागले हेर्ने कुल 15,000 किलोमिटर सडक सञ्जालमध्ये करिब 10,000 किलोमिटर अल वेदर सडकमा विशेष प्राथमिकताका साथ जनशक्ति उपकरण परिचालन गरिएको छ। विभागले तय गरेको नीति अनुसार मुख्य राजमार्गमा पहिरोका कारण सडक अवरुद्ध भए दिउँसोको समयमा आधा घण्टाभित्र प्राविधिक टोली पुग्ने र सामान्य अवस्थामा 2 घण्टाभित्र बाटो खुलाउने लक्ष्य राखिएको बताउनु भएको छ। अबको क्रममा सांसदहरूको भनाई संक्षिप्त रूपमा। विपक्षी नेपाली कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभाकी सांसद जयन्ती देवी राईले सरकारले सुकुम्बासीको तत्कालीन समस्या पनि सम्बोधन गर्न नसकेको आरोप लगाउनु भएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी राष्ट्रिय सभाकी सांसद विष्णुदेवी पुडासैनले सरकारले पशुपतिनाथ मन्दिरको व्यवस्थापनका लागि कुनै पनि बजेट विनियोजन नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। त्यस्तै नेपाली कंग्रेसका सांसद भरतबहादुर खड्काले सम्पत्ति सूचीकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्न नहुने बताउनु भएको छ। त्यस्तै प्रतिपक्ष दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका सांसद विष्णुबहादुर विश्वकर्माले मन्त्रीहरूको सवारी साधनका लागि साइकलको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै प्रतिपक्ष दल नेकपा एमाले राष्ट्रिय सभाकी सांसद सम्झना देवकोटाले निर्माणाधीन आधारभूत स्वास्थ्य अस्पतालको निर्माणको कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न हुने गरी बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका राष्ट्रिय सभाका सांसद कृष्णबहादुर रोकाले पेट्रोलियम पदार्थको कृत्रिम अभाव खडा गर्ने पेट्रोल पम्पमाथि कडा कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। अघिल्लो दिन 44 अङ्क बढेको सेयर बजार बिहिबार थप 8.78 अङ्क बढेको छ। ब्याङ्किङ समूहको उच्च वृद्धिले समग्र सेयर बजार बढाएको हो। यो वृद्धिसँगै नेप्से परिसूचक 2661 अङ्कमा कायम भएको छ। 7 कारोबार दिनसम्म लगातार घटेको बजारले बुधबारदेखि वृद्धिको लय समातेको। बजार दिनभर रातो रहे पनि अन्तिम 45 मिनट उकालो लागेपछि अन्ततः हरियोमा बन्द भएको हो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 86 करोडको कारोबार भएकोमा 4 अर्ब 11 करोडको कारोबार भएको छ। यद्यपि धेरैजसो कम्पनीको मूल्य घटेको छ, जसमा 108 कम्पनीको मूल्य बढ्दा 152को घट्यो भने 13को स्थिर रह्यो। आयोजक अमेरिका फिफा विश्वकप 2026को अन्तिम सोह्रमा प्रवेश गरेको छ। सान फ्रान्सिस्को वे स्टेडियममा बिहिबार भएको खेलमा बोस्निया एन्ड हर्जगोभिनालाई 2-0ले पराजित गर्दै अमेरिकाले अन्तिम सोह्रमा स्थान पक्का गरेको हो। अमेरिकाको जितमा फोलारिन बालोगुन र मल्लिक टिलम्यानले एक एक गोल गरे। 45औं मिनटमा फोलारिन बालोगुनले गोल गर्दै अमेरिकालाई पहिलो अग्रता दिलाएका थिए। पहिलो अग्रता दिलाएका बालोगुन 64 मिनटमा रातो कार्ड खाँदै बाहिरिएपछि अमेरिका 10 खेलाडीमा सीमित भएको थियो। 10 खेलाडीमा सीमित रहे पनि अमेरिकाले 82 मिनटमा अर्को गोल थप्यो। टिलम्यानले डिबक्सभन्दा केही बाहिरबाट फ्रिकिक मार्फत प्रहार गरेको बल सिधै बोस्नियाको गोल पोस्ट छिर्यो। त्यसपछि गोल हुन सकेन र अमेरिका 2-0ले विजयी भयो। अमेरिकाले 24 वर्षपछि विश्वकपको नकआउट चरणमा जित निकालेको। यसअघि सन् 2002मा भएको विश्वकपमा अमेरिका क्वार्टर फाइनलसम्म पुगेको थियो। त्यसयता दोस्रो चरणबाट बाहिरिँदै आएको थियो। यो सँगै सबै आयोजक राष्ट्र अन्तिम सोह्रमा प्रवेश गरेका छन्। मेक्सिको र क्यानाडाले यसअघि नै अन्तिम सोह्रमा स्थान बनाइसकेका छन्। अब क्वार्टर फाइनल प्रवेशका लागि अमेरिकाले बेल्जियमसँग खेल्नेछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकपको समूह चरणका क्रममा सामाजिक सञ्जालमा 89,000 अपमानजनक पोस्टहरू भएको तथ्य सार्वजनिक गरेको छ। फिफाको डिजिटल निगरानी टोलीका अनुसार यो सङ्ख्या सन् 2022को कतार विश्वकपको तुलनामा 13 गुणा बढी हो। फिफाको सोसल मिडिया प्रोटेक्सन सर्भिसले 60 लाखभन्दा बढी पोस्ट र कमेन्टहरू स्क्यान गरेपछि यो डरलाग्दो तथ्याङ्क बाहिर आएको रोइटर्सले उल्लेख गरेको छ। अघिल्लो विश्वकपको तुलनामा स्क्यानिङको दायरा 33% बढाइएको थियो। फेला परेका आपत्तिजनक पोस्टहरूमध्ये 11% जातीय विभेद, नस्लभेदी आक्रमणमा आधारित थिए। कतार विश्वकपको तुलनामा जातीय आक्रमणको हिस्सा 3% बढेको देखिएको छ। फिफाका अनुसार सामाजिक सञ्जालमा अति नै तल्लो स्तरका घटिया र आपत्तिजनक सामग्रीहरूमा उल्लेख्य वृद्धि भएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भइरहेको वार्तामा भएको प्रगति सकारात्मक भएको बताएका छन्। हालै कतारमा भएको बैठकहरू समेत फलदायी भएको दावी उनले गरेका छन्। न त डकोटा प्रस्थान गर्नु अघि पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले इरानको आणविक कार्यक्रमलाई सीमित गर्ने दिशामा भइरहेका प्रयासहरू सही बाटोमा अगाडि बढेको उल्लेख गरेका छन्। एक प्रश्नको जवाफमा ट्रम्पले दुवै पक्षबीच निकै राम्रा बैठकहरू भएको बताए पनि भविष्यप्रति सचेत रहँदै अगाडि के हुन्छ त्यो भने हेर्न बाँकी नै रहेको टिप्पणी गरेका छन्। उनले अमेरिकाले इरानमाथि कडा दबाव कायम राखेको भए तापनि वार्ताको प्रक्रियालाई निरन्तरता दिइरहेको स्पष्ट पारेका छन्। अर्कोतर्फ इरानले पनि आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण उद्देश्यका लागि मात्र भएको दावी गर्दै आएको छ। हाल इरान र अमेरिका बीच कतारको राजधानी दोहामा अप्रत्यक्ष प्राविधिक वार्ता जारी छ, जसमा कतार र पाकिस्तानले मध्यस्थकर्ताको भूमिका खेलिरहेका छन्। कतार र पाकिस्तानका मध्यस्थकर्ताहरूले बुधबार दोहामा अमेरिका र इरानका वार्ताकारहरूसँग छुट्टा छुट्टै बैठक सम्पन्न गरेका छन्। यस परामर्शका क्रममा सकारात्मक प्रगति हासिल भएको कतारका विदेश मन्त्रालयका प्रवक्ता माजिद बिन मोहम्मद अल अन्सारीले जानकारी दिएका छन्। प्रवक्ता अल अन्सारीले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत लेक लुसन शिखर सम्मेलनका निष्कर्षहरूका आधारमा कतार र पाकिस्तानका मध्यस्थकर्ताहरूले बुधबार दोहामा अमेरिकी र इरानी वार्ताकारहरूसँग छुट्टा छुट्टै बैठकहरू सफलतापूर्वक सम्पन्न गरेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्यालेस्टाइन शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय राहत तथा कार्य निकाय UNRWA लाई राजनीतिक समर्थनका साथै तत्काल आवश्यक वित्तीय स्रोत उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायसँग अपिल गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय महासभा अन्तर्गत शैक्षिक योगदान घोषणा गर्ने तदर्थ समितिको बैठकलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले उक्त आग्रह गरेका हुन्। कठोर मितव्ययिता र लागत नियन्त्रणका उपायहरू अवलम्बन गर्दा समेत हाल यस निकायले 10 करोड अमेरिकी डलरको घाटा बेहोरिरहेको उनले जानकारी दिएका छन्। यस वित्तीय अभावका कारण निकायले आफ्नो वर्तमान दायित्व पूरा गर्न नसकेको र तरलता सङ्कटका कारण कार्यादेश कार्यान्वयनमा समेत गम्भीर जोखिम उत्पन्न भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। दक्षिण कोरियाको राष्ट्रिय सभा नेसनल एसेम्ब्लीले प्रधानमन्त्रीका रूपमा हन सेवोङ सुकको नियुक्तिलाई बहुमतले अनुमोदन गरेको छ। संसदमा भएको मतदानमा उनको पक्षमा 166 मत परेको थियो भने एक मत बदर भएको थियो। कुल 167 सांसद मतदान प्रक्रियामा सहभागी भएका थिए। सभामुख चो जोङ सेकले मतदानको नतिजा घोषणा गर्दै भनेका छन्, कुल 167 मतमध्ये पक्षमा 166 र एक मत बदर भएकाले हङसोङ सुकलाई प्रधानमन्त्रीका रूपमा नियुक्त गर्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। प्रमुख प्रतिपक्षी दल पिपुल्स पावर पार्टीले मतदान प्रक्रिया बहिष्कार गरेको थियो। यद्यपि सत्तारूढ डेमोक्रेटिक पार्टी र अन्य सरकार पक्षधर दलका सांसदहरूले पनि हानको नियुक्तिको पक्षमा मतदान गरेका थिए। इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टि समारोहमा 30 भन्दा बढी देशका प्रतिनिधि र 90 भन्दा बढी राष्ट्रका धार्मिक नेताहरू सहभागी हुने भएका छन्। इरानका गृह राज्यमन्त्री एवं अन्त्येष्टि व्यवस्थापन मुख्यालयका प्रमुख अली अकबरले पत्रकार सम्मेलनमा सो जानकारी दिएका हुन्। उनका अनुसार आगामी शुक्रबार तेहरानमा विदेशी नेता, उच्च अधिकारी र धार्मिक व्यक्तित्वहरूको उपस्थितिमा दिवंगत नेताप्रति श्रद्धाञ्जली अर्पण गर्न एक विशेष समारोह आयोजना गरिनेछ। अन्त्येष्टि कार्यक्रमको तालिका अनुसार आगामी शनिबार बिहानदेखि आइतबारसम्म तेहरान स्थित इमाम खामेनी मुसल्लामा विदाई समारोह सञ्चालन हुनेछ। सोमबार मुख्य अन्त्येष्टि जुलुस निकालिने कार्यक्रम छ, जसमा इरान र अन्य क्षेत्रीय मुलुकहरूबाट ठूलो संख्यामा जनसहभागिता रहने अपेक्षा गरिएको छ। जुलाई 8मा धार्मिक विधिहरूका लागि खामेनीको पार्थिव शरीरलाई छिमेकी मुलुक इराक लगिनेछ। अन्त्यमा जुलाई 9मा इरानको मध्यपूर्वी सहर मसदमा उनको अन्त्येष्टि गरिनेछ। गत फेब्रुअरी 28मा तेहरानमा अमेरिका र इजरायलले गरेको आक्रमणमा सर्वोच्च नेता खामेनीको मृत्यु भएको थियो। उनको निधनपछि गत मार्च महिनामा इरानको एसेम्ब्ली अफ एक्सपर्ट्सले उनका छोरा मोस्तफा खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा चयन गरिसकेको छ। इरानले कतारमा रोका रहेको आफ्नो सम्पत्ति फुकुवा गर्ने विषयमा कतारी अधिकारीहरूसँग वार्ता गर्ने भएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएका हुन्। प्रवक्ताका अनुसार इरानी विज्ञहरूको एक टोलीले कतारी अधिकारीहरूसँग तेहरान र वासिङटनबीच हालै सम्पन्न शान्ति समझदारी पत्रका प्रावधानहरू कार्यान्वयन गर्ने सम्बन्धमा छलफल गर्नेछ। दोहामा हुने यस वार्ता विशेष गरी समझदारी पत्रको बुँदा नम्बर 11मा केन्द्रित रहनेछ, जसमा इरानको रोक्का सम्पत्ति फुकुवा गर्ने उल्लेख छ, जहाँ इरानको मुख्य उद्देश्य आफ्नो कोषमा पहुँच प्राप्त गर्नु र त्यसलाई देशको आवश्यकता अनुसार प्रयोग गर्नु रहेको स्पष्ट पारेका छन्।
पाकिस्तानको पूर्वी सहर लाहोर स्थित एक निजी ट्युसन सेन्टरको छत भत्किँदा 14 बालबालिकाको मृत्यु भएको छ। मंगलबार भएको यस दुर्घटनामा अन्य कयौं बालबालिका घाइते भएका छन्। पूर्वी पन्जाब प्रान्तको लाहोर नजिकैको काहाना भन्ने क्षेत्रमा यो घटना भएको उद्धार सेवा रेस्क्यु 1122का प्रवक्ताका अनुसार दर्जनौं बालबालिका ट्युसन पढिरहेको अवस्थामा अचानक भवनको छत खसेको थियो। छत भत्किँदा विद्यार्थी भग्नावशेषमा पुरिएका थिए। उद्धार अधिकारीहरूका अनुसार हालसम्म 14 बालबालिकाको शव निकालिएको छ भने घाइतेमध्ये 10 जनाको अवस्था चिन्ताजनक रहेको छ। दक्षिणी इजिप्टको अस्युत प्रान्तमा एउटा गुडिरहेको इन्जिनयुक्त ट्राइसाइकल नहरमा खस्दा 9 बालबालिकाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार यस दुर्घटनामा अन्य 2 जना घाइते भएका छन्। अस्युत गभर्नरेटका अनुसार जारी विज्ञप्तिमा उल्लेख भए अनुसार उक्त दुर्घटना अबुटिङ जिल्लामा भएको। दुर्घटना लगत्तै गभर्नर मोहम्मद अलवानले घटनास्थलको भ्रमण गरी खोज तथा उद्धार कार्यको निरीक्षण गरेका थिए। उनले उद्धार कार्यलाई प्रभावकारी बनाउन कार्यकारी सुरक्षा र उद्धार निकायबीच आवश्यक समन्वय समेत गरेका छन्। यमनको उत्तरी प्रान्त सादामा हुथी अधिकारीहरूले बरामद गरिएको करिब 27 टन लागु औषध नष्ट गरेका छन्। हुथी नियन्त्रित गृह मन्त्रालयका अनुसार एक विशेष समारोहका बीच उक्त परिणामको लागु औषध नष्ट गरिएको हो। नष्ट गरिएको लागु औषधमा 27 टन 789 किलो 560 ग्राम गाँजाको खोटा रहेको छ। यो परिणाम विगत 12 महिनामा सादा प्रान्तका विभिन्न स्थानमा सञ्चालित 613वटा सुरक्षा कारबाहीका क्रममा बरामद गरिएको मन्त्रालयले जनाएको छ। विशेष गरी फौजदारी अभियोजनद्वारा जारी विज्ञप्ति अनुसार उक्त लागु औषध छिमेकी मुलुकतर्फ तस्करी गर्ने तयारी भइरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। यमन सन् 2014को अन्त्यदेखि भीषण गृहयुद्धको चपेटामा परेको छ। हुथी समूहले राजधानी सानासहित उत्तरी यमनका अधिकांश भूभागमा नियन्त्रण जमाएपछि यमनी सरकार विस्थापित भएको छ। अस्थिर राजनीतिक अवस्थाको फाइदा उठाउँदै उक्त क्षेत्रमा लागु औषध तस्करीका गतिविधिहरू बढ्दै गएको बताइन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजेर 10 मिनटमा हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।